दुई मन्त्रीलाई शपथ गराउने तयारी, पत्र कुर्दै राष्ट्रपति कार्यालय। पार्टी संगठनमा उथलपुथल ल्याउने जनार्दन शर्माको घोषणा। एक अर्कालाई विश्वास गर्दै निगरानी पनि गर्न भन्सार कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन। प्रधानमन्त्रीले चाहनुभयो भने मन्त्री मात्रै होइन पार्टी सदस्यबाट पनि हटाउन सक्नुहुन्छ, मन्त्री मोदीको भनाई। अविरल वर्षाले हवाई उडान प्रभावित, केही उडान रद्द। पहिरोले उत्तरी गोर्खाको घर उच्च जोखिममा, खेतबालीमा समेत क्षति। बेनी दरबाङ सडकको ठाउँ ठाउँमा पहिरो खस्दा यातायात अवरुद्ध, सडक खुलाउने प्रयास असफल। पृथ्वीराज मार्गको आबु खैरेनी मोगलिन सडक खण्ड अवरोध हट्यो, दुईतर्फी गाडी सञ्चालनमा। सिंचाई विभागमा धरना बस्न गएका निर्माण व्यवसायी प्रहरी नियन्त्रणमा। मन्त्री यादवद्वारा रौतहटको बाढी प्रभावित क्षेत्रको अवलोकन। लाइसेन्स नवीकरण ढिलो गरे 500% जरिवाना। देशभर मनसुनी झरी, सुदूरपश्चिममा भारी वर्षाको सम्भावना। म्यानमारमा भीषण वर्षापछि बाढी, 45,000 मानिस विस्थापित। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुईजना मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। उनले माओवादी केन्द्र र जनमत पार्टीबाट एक एकजना मन्त्रीको शपथ ग्रहण गराउने तयारी गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले आजै शपथ ग्रहण गराउने तयारी गरेको स्रोतले जानकारी दियो। उनी चितवनमा रहेकाले काठमाडौँ फर्किएपछि मन्त्री नियुक्तिको पत्र राष्ट्रपतिलाई पठाउनेछन्। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको पत्र आएपछि शपथ ग्रहण गराउने जनाएको छ। अहिलेसम्म प्रधानमन्त्रीज्यूबाट पत्र आएको छैन। पत्र आएपछि शपथ गराउन हामी तयार छौं, राष्ट्रपति कार्यालय स्रोतले भनेको छ। माओवादीबाट हितबहादुर तामाङ र जनमतबाट अनिता देवी मन्त्री बन्दैछन्। प्रधानमन्त्री प्रचण्डले पर्यटन मन्त्री सुदन किराती र सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाउने तयारी गरेका छन्। प्रधानमन्त्री सचिवालय स्रोतले उनी चितवनबाट फर्किएपछि नवनियुक्त मन्त्रीलाई शपथ ग्रहण गराउने जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्माले पार्टी संगठनमा उथलपुथल ल्याउने घोषणा गरेका छन्। पार्टीको युवा संगठन वाइसेल नेपालको मध्यपुर थिमी नगर सम्मेलनलाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री समेत रहेका शर्माले माओवादी केन्द्रमा मत खसालेर नेतृत्व चुन्ने अभ्यास प्रारम्भ हुने र त्यसले पार्टी संगठनमा उथलपुथल ल्याउने दावी गरेका हुन्। शर्माले भने, मूल्याङ्कन माथिका नेताले गरेर हुँदैन, अब तलकाले मूल्याङ्कन गरेर नेता चुन्ने विधि बसालिन्छ। पार्टीमा माथिका नेतालाई मन नपरे राजनीति नै ध्वस्त बनाइदिन सक्ने अवस्था अन्त्य गर्न र नेतृत्वको वरिपरि घुमेर नेता बन्ने असक्षमहरूबाट पार्टीलाई बचाउन पनि निर्वाचन उत्तम विकल्प भएको उनको भनाइ छ। शर्माले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले सुशासन, विकास र समृद्धिको पक्षमा साहसिक र ऐतिहासिक कार्य गरे पनि त्यसलाई प्रचार गर्न नसकिएको गुनासो गरे। पार्टी विरोधीहरूले फैलाएका भ्रम र अफवाहहरूको प्रतिरोध गर्न उनले निर्देशन समेत दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सारका कर्मचारीलाई एक अर्कालाई विश्वास गर्दै निगरानी पनि गर्न निर्देशन दिएका छन्। भन्सार विभागले आइतबार काठमाडौँमा आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै उनले सो निर्देशन दिएका हुन्। उनले भने, कार्यालय प्रमुख र अरू एक अर्कालाई ट्रस्ट बट चेक भन्या जस्तै त्यहाँभित्र पनि चेक एन्ड ब्यालेन्सको कुराहरू तपाईँले गर्नुहोला। उनले हरेक कार्यालयलाई एक्सन प्लान बनाएर काम गर्न पनि निर्देशन दिए। साना भन्सार कार्यालयका कर्मचारीलाई आफूलाई सानो नठान्न आग्रह गर्दै उनले भने, तपाईहरू गहन जिम्मेवारीमा हुनुहुन्छ, जे जे जिम्मेवारी दिएको छ उच्च सतर्कताका साथ काम गर्नुहोला, उनले भनेका छन्। जनमत पार्टीलाई सरकारमा सहभागी गराउने प्रधानमन्त्रीको तयारीलाई लिएर विभिन्न प्रतिक्रिया आइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नै पार्टीको कोटाबाट मन्त्री बनेका सुदन किराती र अमरलाल मोदी मध्ये एकजनालाई फिर्ता बोलाएर उक्त मन्त्रालयको जिम्मेवारी जनमतलाई दिने तयारी थालेको बताइन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किरातीले प्रधानमन्त्रीलाई आफू सहयोग गर्न तयार रहेको र आफू मन्त्रालयबाट बाहिरिन कुनै आपत्ति नरहेको बताइसकेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले भने कुन मन्त्री फिर्ता बोलाउने वा नबोलाउने भन्ने विषय प्रधानमन्त्रीमा निहित हुने बताएका छन्। उनले म एउटा थारूको छोरा, समावेशीको हिसाबले पनि मलाई फिर्ता बोलाउनु हुँदैन भन्ने लाग्छ, तर प्रधानमन्त्रीले चाहनुभयो भने मलाई मन्त्री मात्रै होइन पार्टी सदस्यबाट समेत निष्कासन गर्न सक्नुहुन्छ। मोदीले सर्वोच्च अदालतले समेत मन्त्रीदेखि अन्य नियुक्तिमा समावेशीलाई ध्यान दिन सुझाएका बेला आफूलाई मन्त्रालयबाट फिर्ता बोलाउनु अदालतको आदेश विपरीत हुने बताएका छन्।
गैरातीदेखि परेको अविरल वर्षाका कारण आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अविरल वर्षाका कारण भिजिबिलिटी कम भए पनि केही उडान डाइभर्ट भएका छन् भने केही रद्द भएका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले वर्षाले भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित भएको जानकारी दिए। उहाँका अनुसार भारतको नयाँ दिल्लीबाट आएको एयर इन्डियाको जहाज बनारस डाइभर्ट भएको छ भने चीनको तियाम्फूबाट आएका एयर चाइना र सिङवान एयरलाइन्सका जहाज तियाम्फूमै फर्किएका छन्। साथै अन्य अन्तर्राष्ट्रिय उडानहरू पनि सामान्य प्रभावित भएको जानकारी दिनुभयो। विमानस्थलका अनुसार आन्तरिकतर्फ काठमाडौँबाट पोखरा र सुर्खेत विमानस्थल अहिलेसम्म खुल्न सकेको छैन। काठमाडौँ तुम्लीटारको हवाई उडान रद्द गरिएको छ। विमानस्थलका अनुसार बुद्ध एयरका काठमाडौँ पोखरा रुटका 3वटा र बुद्ध एयरकै काठमाडौँ तुम्लीटारको हवाई उडान रद्द भएका छन्। केही दिनदेखि लगातार परेको अविरल वर्षाका कारण माथिबाट झरेको पहिरोले उत्तरी गोर्खाको चुमनुब्रे गाउँपालिका 7 का 10 घर जोखिममा परेका छन्। चुमनुब्रे गाउँपालिका अध्यक्ष निमा लामाले पहिरो झरेपछि छोजाङका 10 घर जोखिममा परेको जानकारी दिनुभयो। पहिरोसँगै आएको ढुङ्गासहितको लेदो खसेर घरमा पसेपछि क्षति पुर्याएको उनको भनाइ छ। त्यस्तै पहिरो बगेर जोजाङ गाउँबाट स्थानीयले लगाएको फापर तथा तोरीबारी समेत नष्ट भएको उनको भनाइ छ। पहिरो नजिकै रहेको चरण क्षेत्रमा समेत क्षति पुर्याएको छ, अध्यक्ष लामाले भनेका छन्। घर तथा खेती बालीमा समेत क्षति पुर्याएको पीडित समस्यामा परेका छन्। पहिरो रोकथामका लागि गाउँपालिकाले आवश्यक पहल गरिरहेको जनाएको छ। थप क्षति हुन नदिन र जोखिममा परेका घर जोगाउनका लागि ग्याबिल तार जाली हाल्ने तयारी गरेको अध्यक्ष लामाले बताएका छन्। शुक्रबार रातिदेखि लगातार वर्षाका कारण बेनी दरबाङ सडक खण्डको विभिन्न 3 स्थानमा पहिरो गएपछि आज बिहानैदेखि सडक अवरुद्ध भएको छ। बेनी नगरपालिका र मंगला गाउँपालिकाको सिमानामा रहेको फापर खेत, रणबाङ भिर र दरबाङ नजिकैको बाङ्गे भिरमा पहिरो गएको सडक अवरुद्ध भएको हो। पहिरो खसिरहेकाले सडक खुलाउने प्रयास असफल भएको प्रहरीले जनाएको छ। म्याग्दीको लाइफलाइनका रूपमा लिने गरिएको बेनी दरबाङ सडकको फापर खेतमा सामान्य वर्षा हुँदा समेत सडक अवरुद्ध हुने हुँदा पछि म्याग्दीका बासिन्दाले शास्ति खेप्दै आएको तातोपानीका व्यवसायी हितबहादुर पुनले बताएका छन्। 18 वर्ष अघिदेखि सडकको मार्ग खोल्नु पूर्व नै त्यहाँ पहिरोको जोखिम थियो। पहिरो रोकथामका लागि दीर्घकालीन योजना नहुँदा यस खण्डमा बर्खायाममा सिधा यातायात सेवा प्रभावित हुने गरेको स्थानीयले बताएका छन्। धौलागिरी, मालिका, मंगला गाउँपालिका, जिल्ला सदरमुकाम बेनी बजार जोड्ने उक्त खण्ड वर्षायाममा झनै जोखिमपूर्ण बन्दै गएकाले मालिका गाउँपालिका 6 का वडाध्यक्ष पथबहादुर रोकाले बताएका छन्। पृथ्वी राजमार्गको आबुखैरेनी बोगलिङ खण्डको अवरोध हटेको छ। शनिबार साँझ आबुखैरेनी गाउँपालिका पहरामा ठूला ढुङ्गा खस्दा सडक अवरुद्ध भएको थियो। इलाका प्रहरी कार्यालय आबुखैरेनीबाट खटिएको विपद व्यवस्थापन प्रहरी टोली, स्थानीय पालिका एवं सडक डिभिजन कार्यालयको सहकार्यमा अवरोध हटाइएको हो। अविरल वर्षाले गर्दा शनिबार साँझदेखि दुईतर्फी सवारी साधन अवरुद्ध भएकोमा हाल दुईतर्फी नै सञ्चालन भएको जिल्ला प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। ललितपुरको जावलाखेल स्थित सिंचाई विभागमा तालाबन्दी लागेर धरना बसेका निर्माण व्यवसायलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तालाबन्दी गरिसकेर धरनामा बसेका बेला प्रहरीले धरपकड गरेको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले जानकारी दिए। 1 बजेसम्म धरनाको कार्यक्रम थियो। तालाबन्दी गरिसकेर धरनामा बसिरहेका बेला प्रहरीले धरपकड गरे उनले भने। उनले आफूसहित वरिष्ठ उपाध्यक्ष एडी लामा, उपाध्यक्ष प्रकाश सेफ्टी, खिम प्रकाश मल्ल, उपमहासचिव नरहरि थपलिया, सहकोषाध्यक्ष सन्तोष शाह लगायत 50 जना जति निर्माण व्यवसायलाई जावलाखेल प्रहरीमा रहेको जानकारी दिएका छन्। बाँकी रकम भुक्तान हुनुपर्ने, सबै योजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने, मूल्य समायोजन हुनुपर्ने, निर्माण व्यवसाय मैत्री ऐन नियम लागू हुनुपर्ने, निर्माण व्यवसायीहरूको माग सम्बोधनका लागि उच्च स्तरीय वार्ता टोली गठन हुनुपर्ने लगायतका माग राखेर निर्माण व्यवसायीहरू 14 साउनदेखि निरन्तर आन्दोलनमा छन्। उनीहरूले सडक विभागमा पनि तालाबन्दी गरेका थिए। मध्य प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री कृष्ण प्रसाद यादवले रौतहटका बाढी तथा डुबान प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। नेपाली कांग्रेस मध्य प्रदेशका सभापति समेत रहेको यादवले जिल्लाका विभिन्न बाढी तथा डुबान प्रभावित क्षेत्रको अवलोकन गरी प्रभावितहरूको अवस्थाको बारेमा जानकारी लिएका हुन्। यादवसँग मध्य प्रदेशका गृहमन्त्री तथा संचार मन्त्रीहरूले पनि प्रभावितहरूसँग भेटभाट गरेको नेपाली कांग्रेस प्रदेश सूचना संचार तथा प्रचार प्रसार विभागका प्रमुख नितेश गुप्ताले जानकारी गुप्ताका अनुसार पीडितहरूसँगको भेटघाटमा मन्त्री यादवले समस्याको तत्कालीन एवं दीर्घकालीन समाधानको पनि प्रदेश सरकारले विशेष योजना ल्याउने प्रतिबद्धता जनाएका छन्। यातायात व्यवस्था विभागले निर्धारित समयभन्दा ढिलो लाइसेन्स नवीकरण गर्न जाने सेवाग्राहीलाई 500% सम्म जरिवाना लगाउँदै आएको छ। लाइसेन्स वाहक सेवाग्राहीले मिति नागेको 90 दिनभित्र नवीकरण गर्न आवेदन दिएमा कुनै जरिवाना लाग्दैन, तर 90 दिन काटेपछि मात्रै पहिलो वर्ष 7%, दोस्रो वर्ष 200%, तेस्रो वर्ष 300%, चौथो वर्ष 400% र 5 वर्षपछि 500% जरिवाना तिर्ने विभागले व्यवस्था गरेको छ। उक्त अवधिमा पनि नवीकरण नभए लाइसेन्स स्वतः खारेज हुने व्यवस्था छ। सामान्यतया एउटा लाइसेन्सको आयु 10 वर्ष हुन्छ। सामान्य रूपमा लाइसेन्स नवीकरण शुल्क बापत 2000 रुपियाँ तिर्नुपर्छ, तर 5 वर्षपछि नवीकरण गर्दा 12,000 रुपियाँ बुझाउनु पर्ने व्यवस्था रहेको छ। मनसुनको न्यूनचापी रेखा सरदरी स्थानभन्दा उत्तरतिर नेपाल नजिक अवस्थित रहेकाले देशभर वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका साथै भारतको उत्तर पूर्वी उत्तर प्रदेश तथा उत्तर पश्चिम बिहार आसपासमा रहेको न्यूनचापी प्रणालीको पनि प्रभाव रहेकाले हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा थोरै, साथै मध्य प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। रातिका समयमा पनि कर्णाली, सुदूरपश्चिम प्रदेशका केही तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको, साथै सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि निरन्तर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण हालसम्म 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। शुक्रबारबाट भीषण वर्षापछि नदीमा आएको बाढीका कारण देशभर 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका हुन्। सामाजिक कल्याण राहत र पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशन डाउले हालसम्म सोम राज्यका 300 र राखिन राज्यका 2 जना गरी 5 जनाको मृत्यु भएको बताएका छन्। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।